सुखिम याक्थुङ साप्सोक सोङ चुम्भो एसवाईएसएस को आयोजनामा विश्व आदिवासी दिवस 2026 आइतबार गान्तोकमा विभिन्न कार्यक्रमका साथ पालन गरियो। यस अवसरमा एमजी मार्गदेखि याक्थुङ हिमसम्म लिम्बू आदिवासी सांस्कृतिक जुलुस आयोजना गरिएको थियो। जुलुसमा लिम्बू समुदायको मौलिक पहिचान, संस्कृति, परम्परा र सम्पदालाई झल्काउने प्रस्तुति तथा सहभागिता देखिएको थियो। जुलुसपछि याक्थुङ हिम गान्तोकमा मुख्य कार्यक्रम आयोजना गरियो। कार्यक्रममा लिम्बू समुदायको आदिवासी पहिचान, भाषा, संस्कृति, परम्परा तथा ऐतिहासिक सम्पदाको संरक्षण र प्रवर्धनमा जोड दियो। कार्यक्रम आयोजनाको उद्देश्यबारे जानकारी दिँदै एसवाईएसएस का अध्यक्ष एबी सुब्बाले विश्व आदिवासी दिवसलाई लिम्बू समुदायको मौलिक पहिचान र सांस्कृतिक सम्पदाको संरक्षण तथा नयाँ पुस्तामाझ यसको महत्वबारे जागरुकता फैलाउने अवसरका रूपमा मनाइएको बताए। उनले लिम्बू समुदायको भाषा, संस्कृति, परम्परा र पहिचानलाई संरक्षण गर्दै भावी पुस्तासम्म हस्तान्तरण गर्न सबैको सामूहिक भूमिका आवश्यक रहेकोमा जोड दिए। एसवाईएसएसले हरेक वर्ष विश्व आदिवासी दिवसको अवसरमा लिम्बू समुदायको सांस्कृतिक पहिचान र सम्पदालाई केन्द्रमा राखेर विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ।
धन्यवाद। तपाईँहरू जति पनि यो मिडिया फेसबुक हेर्नुहुँदैछ, तपाईँहरू सबैलाई नमस्कार। अनि आजको यो जम्मा भएर यसरी प्रोसेसन निकाल्नु, यो हाम्रो जमघट हुनुको महत्त्व चाहिँ के छ भने एभ्री अगस्तको 9 तारिक चाहिँ तपाईँको वर्ल्ड इन्डिजिनियस डे भनेर चिनिन्छ। त्यसले गर्दाखेरि यो जति पनि ट्राइबल कम्युनिटिजले, लिम्बू कम्युनिटीले लास्ट इयरदेखि मनाउँदै आइरहेको छ र त्यही अनुरूप यसपालि पनि हामीले यो सेकेन्ड एपिसोड हामी मनाउन गइरहेको छौँ। यसको लागि अहिले रेली गरेर आइयो। अब रेली गरेर आउँदाखेरि हामीले हाम्रो सुब्बाले चलाउने हाम्रो कस्टम्समा के के छ चलाउने हतियारहरू, बजाउने हतियारहरू र खानेकुराहरू यो सबै बोकेको थियौँ, तर त्यहाँ डिस्प्ले गर्नु मिलेन। तर हामीले अहिले यो खानेकुरा डिस्प्ले चाहिँ सब यहाँ याक्थुङ हिमभित्र गरेका छौँ। र अब मेन फङ्सन चाहिँ यो याक्थुङ हिमभित्र हुनेछ। र यसमा यो आजको इन्डिजिनियस डेको विषयमा चाहिँ हाम्रा मुन्दुमविद हुनुहुन्छ, विद्याविद हुनुहुन्छ हाम्रो डाक्टर बिएल खामदाङ, उहाँले तपाईँहरू सबैलाई वृत्तान्तमा भन्नुहुनेछ, हामी सबैले बुझ्नेछौँ। एकदम डिटेलमा उहाँले भन्नुहुनेछ। र त्यति भनेर त्यति उहाँको उयो भएपछि अलिअलि एक दुईवटा फेलिसिटेसनको प्रोग्राम पनि छ हाम्रा सिनियर वर्गलाई, हाम्रो कम्युनिटीबाट जो चाहिँ एचिभर्स हुनुहुन्छ उहाँलाई पनि फेलिसिटेट गर्ने, कङ्ग्रेचुलेटरी मतलब कङ्ग्रेचुलेटरी मेसेज दिने हाम्रो प्रोग्राम छ। यो सकेपछि हाम्रो प्रोग्राम कन्क्लुड हुन्छ र आजको प्रोग्रामको विषयमा यति नै छ, यति नै भन्न चाहेँ। धन्यवाद।
लिम्बूहरूको विभिन्न सङ्गठन छ, कुन सङ्गठनले चाहिँ
यो चाहिँ हाम्रो लिम्बू समुदायको एपेक्स बडी भन्छ, यो चाहिँ लिम्बू लिटरेरी सोसाइटी भन्छ कि यसलाई। यो सबै समुदायको एउटा मेन हाँगो भनौँ। यो हाँगोले चाहिँ तपाईँको अब के गर्नुपर्ने, कुन कल्चर कसरी मनाउनु पर्ने, कसरी के गर्नुपर्ने भनेर यसरी लिम्बू कम्युनिटीको हाम्रो एपेक्स बडीले चाहिँ यस्तो जिम्मा आइलागेको छ। त्यसले गर्दाखेरि हामीले यसरी अर्गनाइज गरेका छौँ।
यस्तो जस्तो इभेन्टहरू हुनु अहिलेको टाइममा कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको समयमा इभेन्टहरू हुनु एकदमै जरुरी छ, किनभने हाम्रो इभेन्टहरू हराउँदै गयो भने हाम्रो यङ जेनेरेसन चाहिँ भुल्दै जान्छन्। हाम्रो पहिले पिता पुर्खाले के गर्दै आएका थिए र कस्तो हुनुपर्ने हाम्रो रीतिरिवाज र त्यो भन्ने कुरा इरेज भएर जाँदैछ, मेटिएर जाँदैछ। त्यसै गर्दाखेरि यो जम्मै हाम्रो कस्टम, ट्रेडिसन, कल्चरलाई यथावत राख्नुको लागि चाहिँ हामीले यसरी हाम्रो यङ, विशेष गरी यङ जेनेरेसन्सलाई हामीले अलिकति अवेर गराउनुको लागि चाहिँ हामीले यसरी अर्गनाइज गरेका हौँ यसपालिको प्रोग्राम। यसरी अरू प्रोग्राम पनि यस्तै पाराले अर्गनाइज हुँदै जानेछ, सधैँ सधैँ पनि भएर आएको छ। हामी निरन्तर दिनेछौँ, जो पनि हाम्रो सिनियरहरूले गर्दै आए त्यो सबै इभेन्टहरूलाई हामी कन्टिन्यू गरेर जानेछौँ।
यङहरूको पार्टिसिपेसन कस्तो देख्नुहुँदैछ?
यो अर्को भन्नुभयो, यङहरूको पार्टिसिपेसन एकदमै उत्सुकतापूर्वक उहाँहरू यहाँ भेला हुनुभएको छ, किनभने यो प्रोग्राममै उहाँहरूलाई उत्सुकता दिनु, उहाँहरूलाई इन्करेज गर्नुको लागि हामीले अर्गनाइज गरेका छौँ र त्यसले गर्दाखेरि उहाँलाई मेसेज पनि त्यसरी गएको थियो, तपाईँहरूको म्याक्सिमम् पार्टिसिपेसन हुनुपर्छ र तपाईँहरू म्याक्सिमम् भेला भइदिनुपर्छ भनेर हामीले निमन्त्रण दिएका थियौँ। त्यसै अनुरूप उहाँहरू जम्मै यहाँ भेला हुनुभएको छ। प्रायः जति सक्दो नजिक हुनेहरू भेला हुनुभएको छ।
खासमा चाहिँ अहिले बर्खायामको कारणले गर्दा डिस्ट्रिक्ट डिस्ट्रिक्टतिरबाट आउनु सक्नु भएन, बाटो अप्ठ्यारो, बाटो लामो हुनाले गर्दा। अदरवाइज हाम्रो यो यङ जेनेरेसन चाहिँ पुरै भेला हुन्थ्यो, हाम्रो सिनियरहरू पनि भेला हुन्थे र बर्खाको कारण अलिकति कम्ती मात्रामा छौँ, तर यङ जेनेरेसन पुरै यहाँ पार्टिसिपेसन छ आजको प्रोग्राममा।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबाड़ी, सिलीगुड़ी।